महाशक्ति बन्ने दाउमा रासुपा, रवि, बालेन र कुलमान बीच ऐतिहासिक त्रिपक्षीय सहमति, सूची सच्याउन कार्यदल गठन, नाउपाका 33 नेताले त्यागे पार्टी, अब देशैभरि नयाँ बाढी आउने निश्चित। निर्वाचन सुरक्षामा कडा तयारी, 1.5 लाख निर्वाचन प्रहरी भर्ना गर्न बजेट स्वीकृत। लुटिएका हतियार र फरार कैदीको डरलाग्दो चुनौतीका बीच फागुन 21 मा चुनाव हुँदै आर्मी पनि एक महिना अघिदेखि नै फिल्डमा उत्रने। देउबाको बहुमत वर्सेस 54% को विद्रोह, काङ्ग्रेसमा वार्की पार, विशेष महाधिवेशन रोज्न खोजे पार्टीले ठूलो मूल्य चुकाउनु पर्ने प्रदीप पौडेलको कडा चेतावनी। विधान मिचेर गरिएको निर्णयले काङ्ग्रेसलाई दुर्घटनामा लैजाने संकेत। सरकारलाई दुर्गा प्रसाईको अन्तिम चेतावनी, माग पूरा नभए आजै वार्ता तोडेर सडकबाट सत्ता हल्लाउने र निर्णायक आन्दोलनमा होमिने घोषणा। हर्क साङपाङको ठूलो घोषणा, श्रम संस्कृति पार्टीले वैज्ञानिक महावीर पुनलाई माननीय बनाउने सामाजिक सञ्जालमा लेखे, पुन माननीय बन्न पूर्ण योग्य छन्। काङ्ग्रेस छाडेर रासोपा रोजिन लायन्स नेत्री मिलन थापाले स्वेच्छाले घण्टीघर पुगेकी थापा अब पोखरा महानगरको उपमेयरको बलियो उम्मेद्वार बन्ने चर्चाले बजार तातियो। नयाँ दललाई भावना राउतको कडा झड्का, तपाईका मतदाता गाउँमा छैनन्, सहर र विदेशमा छन्, भोट हाल्ने व्यवस्था नभए बहुमत पशुपतिनाथकै भरोसा मात्रै हो। काठमाडौँ महानगरमा अब गल्ती गरे उम्किन असम्भव, 550 मिटर टाढाको दृश्य आवाज सुन्ने अत्याधुनिक एआई क्यामेरा जडान, बत्ती गए पनि अपराधीको निगरानी हुने। संचार मन्त्रीको सनसनीपूर्ण घोषणा, गल्ली म्यापसँगै चुनाव सुरु भयो, अब मोबाइलबाटै घरै बसी बसी आफ्नो मतदान केन्द्रको लोकेसन पत्ता लाग्ने, फागुन 21 मै निर्वाचन हुने पक्का। काङ्ग्रेसमा महाधिवेशनको वारपार लडाईँ, देउवाले बोलाए आफ्ना निकट नेताहरूको इमर्जेन्सी बैठक, गगन विश्वप्रकाशको विशेष महाधिवेशन रोक्न कडा रणनीति बनाउँदै संस्थापन पक्ष। एमाले सचिव महेश बस्नेतको गर्जन, भेनेजुएलामाथि अमेरिकी साम्राज्यवादी हस्तक्षेप अक्षम्य र निन्दनीय, सार्वभौमिकता शक्तिमा होइन जनतामा निहित हुन्छ भन्दै गरे कडा प्रतिरोधको आह्वान। भेनेजुएलामाथि अमेरिकी सैन्य हमलाको नेपालमा तीव्र विरोध, विप्लव र प्रलोभनद्वारा ट्रम्प प्रशासनको भर्त्सना, अन्तर्राष्ट्रिय कानून उल्लङ्घन गरेको भन्दै सरकारको ध्यानाकर्षण। एमाले नेता प्रदीप ज्ञावालीको खुलासा, महाधिवेशनको पार्टीमा ल्यायो नयाँ ऊर्जा, 40 वर्ष मुनिका युवाको नेतृत्वमा पुस्तान्तरणको ऐतिहासिक सन्देश, चुनावबाट पछि नहट्ने स्पष्ट घोषणा। भारतमा अन्धविश्वासको पराकाष्ठ, बोक्सी आरोपमा दम्पतिको बेभत्स हत्या गरी घर अगाडि नै शव जलाइयो, देवी दावी गर्ने किशोरीको उत्साहपछि 4 महिला सहित 20 जना पक्राउ। राष्ट्रिय सभा चुनाव अघि ओली र दाहालबीच 1-to-1 वार्ता, 28 सिटमा चुनावी तालमेलको कसरत, दिल्ली उड्नु अघि प्रचण्डले बालकोट पुगेर गरे निर्णायक छलफल। महासचिव शङ्कर पोखरेलको विश्लेषण, राज्य कमजोर भयो, अब निजामती कर्मचारीले नै बलियो बनाउनुपर्छ, नवयुवाको असन्तुष्टि सम्बोधन गर्न र भ्रष्टाचार रोक्न प्रशासनलाई विशेष निर्देशन। चोरी गरेर काठमाडौँमा घर घडेरी किन्ने पटक्कै चोर पक्राउ, कारागार तोडेर भागेका साई 21 पटक र उनका भिनाजु 11 पटक जेल परेको सनसनीपूर्ण खुलासा। धनुषाको मस्जिद तोडफोड र कुरान जलाइएको घटनाले मधेस तातियो, गृहमन्त्रीलाई ज्ञापन पत्र बुझाउँदै रेजवान अन्सारीको चेतावनी, दोषीलाई कारबाही नभए निर्वाचनी संकटमा पर्ने। सर्लाहीमा वनपालेको विभत्स हत्या प्रकरण, टाउको बिनाको शव भेटिएको भोलिपल्ट 100 मिटर टाढा टाउको फेला, तालिम प्राप्त कुकुरको सहयोगमा एक शंकास्पद व्यक्ति पक्राउ। सुनको मूल्यमा भारी गिरावट, एकै दिन तोलामा 2100ले घटेर 2,60,400मा झर्यो, चाँदीको भाउ पनि सस्तेपछि सुन बजारमा खैला बैला। शेयर बजारमा पहिरो, साताको पहिलो दिन नै नेप्से दोहोरो अङ्कले ओह्रालो लाग्दा लगानीकर्तामा निराशा, 171 कम्पनीको भाउ घट्दा पनि कारोबार रकममा भने उल्लेख्य सुधार। क्रिकेटमा भारत बंगलादेश युद्ध, आइपिएलबाट मुस्ताफिजुर हटाइएपछि रुष्ट बंगलादेशले भारतमा विश्वकप नखेल्ने, नेपालसँगको खेलसहित सबै म्याच श्रीलङ्का सार्न आइसिसीसँग माग। र आजका लागि अन्तिम समाचार, महाशक्ति अमेरिकाको सनसनीपूर्ण कदम, भेनेजुएलामै छिरेर राष्ट्रपति मदुरो र प्रथम महिला पक्राउ, न्युयोर्कको जेलमा राखियो। ट्रम्पले भेनेजुएला कब्जा गरेको घोषणा गरेपछि विश्व राजनीतिमा भुइँचालो, के यो सैन्य अपरेसन कानूनी रूपमा वैध छ कि अन्तर्राष्ट्रिय कानूनको ठाडो उल्लङ्घन? अब पुटिनले जेलेन्स्कीलाई समाते के होला? दर्शक महानुभाव नमस्कार, नयाँ पार्टी न्युजको समाचार बुलेटिनमा यहाँलाई स्वागत छ। तपाई यो समाचार कहाँबाट हेर्दै हुनुहुन्छ कृपया आफू रहेको स्थानको नाम कमेन्ट बक्समा लेखिदिनुहोला। तपाई पहिलो पटक हाम्रो च्यानलमा समाचार हेर्दै हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकैको बेल आइकनलाई पनि क्लिक गर्नुहोला। हाम्रो मेहनतका लागि यस भिडियोमा एक लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, समाचारहरू अत्यन्तै महत्त्वपूर्ण रहेकाले यस भिडियोलाई अन्तिम समय हेरेर साथ दिनुहोला। आउनुहोस् दर्शक महानुभाव, अब लागौं समाचार विस्तारतर्फ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा भित्रको आन्तरिक कलह र एकताको अन्यल चिर्दै शीर्ष नेतृत्वबीच निर्णायक सहमति जुटेको छ। आइतबार वनस्थली स्थित केन्द्रीय कार्यालयमा पार्टी सभापति रवि लामिछाने, काठमाडौँका मेयर बालेन्द्र शाह बालेन, उज्यालो नेपाल पार्टीका संरक्षक कुलमान घिसिङबीच भएको त्रिपक्षीय वार्ताले पार्टी समायोजनलाई पूर्णता दिने मार्ग प्रशस्त गरेको हो। विवादको अन्त्य र कार्यदल गठन केही दिन अघि निर्वाचन आयोगमा बुझाइएको समानुपातिक बन्द सूचीमा उज्यालो नेपालका उम्मेद्वारहरूलाई पुछारमा राखिएको भन्दै कुलमान पक्ष रुष्ट बनेको थियो। उनेपाले संघीयता, गणतन्त्र र संविधानप्रति रासोपाको धारणा स्पष्ट हुनुपर्ने अडान राखेको थियो। हिजोको छलफलमा रासोपाले नेतृत्व संविधान, गणतन्त्र र संघीयतालाई आत्मसात गर्दै अघि बढ्ने प्रतिबद्धता जनाएपछि विवाद साम्य भएको थियो। समानुपातिक सूची सच्याउन सहमहामन्त्री विपिन कुमार आचार्यको नेतृत्वमा सुदीप ढकाल र अनिल घिसिङ सम्मिलित 3 सदस्यीय कार्यदल गठन गरिएको छ। पद बाँडफाँड र वरीयतामा सहमति अनुसार रवि लामिछाने सभापति रहनेछन् भने कुलमान घिसिङ, डीपी अर्याल र स्वर्णिम वाग्ले उपसभापति बन्नेछन्। बालेन शाहको सिफारिसमा उनका प्रमुख स्वकीय सचिव भूदेव शाहलाई सहमहामन्त्री बनाउने तयारी छ। बालेन र रवि बीच भएको भद्र सहमति अनुसार आगामी निर्वाचनपछि बालेन शाहलाई भावी प्रधानमन्त्रीको उम्मेद्वार र संसदीय दलको नेताको रूपमा अघि सारिनेछ। अन्य पार्टीबाट पहिरो। यसैबीच रासोपाको बढ्दो प्रभावका कारण अन्य दलमा पहिरो जान थालेको छ। नागरिक उन्मुक्ति पार्टी नाउपा रूपन्देहीका अध्यक्ष तुलसी थारू सहित 33 जना प्रभावशाली नेताहरूले सामूहिक राजीनामा दिएका छन्। उनीहरूले भोलि पुस 21 गते औपचारिक रूपमा रासोपामा समाहित हुने कार्यक्रम रहेको छ। आजै बस्ने रासोपाको केन्द्रीय समिति बैठकले यी सबै सहमतिहरूलाई अनुमोदन गर्ने र पार्टी विस्तारको नयाँ कार्ययोजना सार्वजनिक गर्ने तयारी गरेको छ। आगामी फागुन 21 मा हुने प्रतिनिधि सभा निर्वाचनलाई मध्यनजर गर्दै सरकारले सुरक्षा व्यवस्थालाई अत्यन्तै आक्रामक र मजबुत बनाउने तयारी गरेको छ। अर्थ मन्त्रालयले निर्वाचन प्रहरी म्यादी प्रहरी भर्नाका लागि आवश्यक अरबौंको बजेट सुनिश्चित गरेसँगै सुरक्षा निकायहरू भर्ना प्रक्रियाको अन्तिम तयारीमा जुटेका छन्। यसपटक कुल 1,49,090 निर्वाचन प्रहरी भर्ना गरिनेछ, जसमा नेपाल प्रहरीतर्फ 1,33,980 र सशस्त्र प्रहरीतर्फ 15,110 जना रहनेछन्। नेपाल प्रहरीलाई भर्नाका लागि 7 अर्ब 13 करोड र सशस्त्रलाई 80 करोड 84 लाख रुपियाँ बजेट सुनिश्चित गरिएको छ। 18 देखि 54 वर्षका नागरिकले आवेदन दिन पाउने यस सेवामा 40 दिनको तलब भत्ता प्रहरी जवान सरह हुनेछन्। अवकाश प्राप्त सुरक्षाकर्मीलाई विशेष प्राथमिकता दिइने गृह मन्त्रालयले जनाएको छ। यसपटकको निर्वाचनमा सुरक्षा चुनौती विगतको भन्दा जटिल देखिएको छ। गत भदौको जेनजी आन्दोलनका क्रममा कारागार तोडफोड हुँदा फरार भएका 14,000 मध्ये अझै 4,500 कैदी बाहिरै छन्। त्यस्तै प्रहरीबाट लुटिएका 1,271 हतियार मध्ये आधा र 98,000 राउन्ड गोली अझै बरामद हुन सकेको छैन। यही गम्भीर परिस्थितिलाई मनन गर्दै अघिल्लो निर्वाचनको तुलनामा निर्वाचन प्रहरीको संख्या बढाइएको हो। निर्वाचनका लागि 3 तहको सुरक्षा घेरा तय गरिएको छ। पहिलो र दोस्रो घेरामा प्रहरी र निर्वाचन प्रहरी रहनेछन् भने तेस्रो घेरामा नेपाल सेना परिचालन हुनेछ। राष्ट्रपतिबाट सेना परिचालनको स्वीकृत भइसकेको छ र चुनावको एक महिना अघिदेखि नै सेना फिल्डमा गस्ती र पेट्रोलिङका लागि निस्कनेछ। निर्वाचन पूर्व, निर्वाचन अवधि र निर्वाचन पश्चात गरी 3 चरणमा एकीकृत निर्वाचन सुरक्षा योजना 2082 कार्यान्वयन गरिने गृह मन्त्रालयले स्पष्ट पारेको छ। नेपाली कांग्रेसभित्र नियमित महाधिवेशन र विशेष महाधिवेशनको चर्को द्वन्द्वले पार्टी विभाजनको संघारमा पुगेको संकेत देखिएको छ। संस्थापन पक्षले बहुमतका आधारमा 15औं महाधिवेशन आगामी वैशाख मसान्तमा गर्ने निर्णय गरे पनि 54% महाधिवेशन प्रतिनिधिहरूले माग गरेको विशेष महाधिवेशनलाई व्यवस्था गरिएको भन्दै नेता प्रदीप पौडेलले गम्भीर आपत्ति जनाएका छन्। नेता पौडेलका अनुसार विधानको धारा 17 को उपधारा 2 बमोजिम 40% भन्दा बढी प्रतिनिधित्वले हस्ताक्षर बुझाएपछि विशेष महाधिवेशन बोलाउनु केन्द्रीय समितिको बाध्यकारी दायित्व हो। विधानको स्पष्ट व्यवस्थालाई केन्द्रीय समितिको बहुमतले निष्क्रिय पार्न सक्दैन। पौडेल भन्छन्, 3 महिनासम्म हस्ताक्षरलाई व्यवस्था गरेर नेतृत्वले कानूनी र वैधानिक पक्षको गम्भीर उल्लङ्घन गरेको छ। विशेष महाधिवेशन पक्षधरले पुस 27 र 28 गतेका लागि भृकुटी मण्डपमा हल समेत बुकिङ गरिसकेका छन्। संस्थापन पक्षले विशेष महाधिवेशनले पार्टी फुट्ने हावा फैलाएकोमा खण्डन गर्दै पौडेलले भने, विधान कार्यान्वयन गर्दा पार्टी कसरी फुट्छ? विशेष महाधिवेशनले कसैलाई नेतृत्वमा प्रतिस्पर्धा गर्न रोकेको छैन। उनले नेतृत्वले पेलेर जान खोज्दा समस्या जटिल बनेको र आफ्नै विधान पालना नगर्ने पार्टी कसरी आम निर्वाचनमा जान सक्छ भनी प्रश्न गरेका छन्। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति तथा नागरिक बचाउ अभियानका संयोजक दुर्गा प्रसाईले सरकारसँगको वार्ता भङ्ग गर्ने चेतावनी दिएका छन्। काठमाडौँमा आयोजित राष्ट्रिय संकल्प पृथ्वीपथ कार्यक्रममा बोल्दै उनले आफ्ना मागहरू सम्बोधन नभए वार्ता प्रक्रिया तत्काल तोडेर सशक्त आन्दोलनमा उत्रिने बताएका छन्। प्रसाईले सरकारलाई आफ्ना एजेन्डाबारे औपचारिक जानकारी गराइसकेको र अबको कदम सरकारको जवाफमा निर्भर रहेको प्रश्न पारेका छन्। भरे नै पनि वार्ता तोडिन सक्छ भन्दै उनले जस्तोसुकै परिस्थितिको सामना गर्न आफू तयार रहेको उद्घोष गरेका छन्। मुलुक गम्भीर संकटमा रहेको दावी गर्दै उनले समान विचार भएका शक्तिहरूलाई एकजुट हुन आह्वान गरे। साथै उनले विदेशमा रहेका युवाहरूलाई स्वदेश फर्किएर राष्ट्र निर्माणमा जुट्न अपील गर्दै माग पूरा नभए सडक संघर्ष नै अन्तिम विकल्प हुने चेतावनी दिएका छन्।
धरान उपमहानगरपालिकाका मेयर तथा श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले वैज्ञानिक महावीर पुनलाई माननीय बनाउने इच्छा व्यक्त गरेका छन्। आइतबार सामाजिक सञ्जाल मार्फत आफ्नो धारणा राख्दै साम्पाङले पुनलाई आफ्नो पार्टीको तर्फबाट जनप्रतिनिधि माननीय बनाउने उद्घोष गरेका हुन्। मेयर साम्पाङले सामाजिक सञ्जालमा लेखेका छन्, महावीर पुनलाई श्रम संस्कृतिले माननीय बनाउनेछ, किनकि उनी माननीयका लागि योग्य छन्। देशमा वैज्ञानिक आविष्कार र सामाजिक सेवामा समर्पित पुनलाई राजकीय भूमिकामा ल्याउनुपर्ने साम्पाङको आशय देखिन्छ। पछिल्लो समय आफ्नै राजनीतिक दल दर्ता गरेर सक्रिय रहेका साम्पाङले पुन जस्ता व्यक्तित्वलाई श्रम संस्कृतिको विचार मार्फत मूलधारको राजनीतिमा जोड्ने संकेत दिएका छन्। लामो समयदेखि समाजसेवामा सक्रिय लायन्स नेत्री मिलन थापा नेपाली कांग्रेस परित्याग गरी राष्ट्रिय स्वतन्त्र पार्टी रासोपामा प्रवेश गरेकी छन्। शनिबार पोखरामा आयोजित बृहत कार्यक्रमबीच उनी रासोपामा समाहित भएकी हुन्। करिब एक दशक कांग्रेसको राजनीतिमा बिताएकी थापाले आफू कुनै गुनासो वा असन्तुष्टिका कारण नभई आफ्नै स्वेच्छा र स्वतन्त्र निर्णयका आधारमा रासोपामा प्रवेश गरेको स्पष्ट पारेकी छन्। कांग्रेसले दिएको भूमिकाप्रति आभार प्रकट गर्दै उनले राजनीतिलाई पेसा नभई राष्ट्र सेवाको माध्यम बनाउने उद्देश्य राखेको बताएकी छन्। रासोपा प्रवेशसँगै राजनीतिक वृत्तमा थापालाई आगामी निर्वाचनमा पोखरा महानगरपालिकाको उपमेयरको उम्मेद्वारका रूपमा हेर्न थालिएको छ। उनले आइतबार वक्तव्य जारी गर्दै नयाँ राजनीतिक यात्राबारे प्रश्न पारेकी हुन्। जेन्जी अभियन्ता भावना राउतले नेपालको वर्तमान निर्वाचन प्रणाली र मतदान प्रक्रियामा सुधार नभएको भन्दै गम्भीर चिन्ता व्यक्त गरेकी छन्। निर्वाचन नजिकिँदै गर्दा पनि बेजिला भोटिङको व्यवस्था हुन नसक्नु र राजनीतिक दलहरू यसप्रति उदासीन रहनु विडम्बनापूर्ण रहेको उनले बताएकी छन्। सामाजिक सञ्जाल मार्फत धारणा राख्दै राउतले नयाँ दलहरूका वास्तविक मतदाता गाउँमा नभई रोजगारी र पढाइका लागि सहर वा विदेशमा रहेको दावी गरेकी छन्। उनले संवैधानिक निकायलाई विज्ञप्ति बुझाएरै मात्रै माग पूरा नहुने तर्क गर्दै जमिनको यथार्थ बुझ्न दलहरूलाई आग्रह गरेकी छन्। बाहिर रहेका मतदाताले मतदान गर्न सक्ने प्रणाली ल्याउन नसके नयाँ दलहरूले खोजेको बहुमत पशुपतिनाथको भरोसा मात्र हुने उनको टिप्पणी रहेको छ। राउतले काठमाडौँमा बसेर गाउँको निर्वाचनबारे ठूला गफ नगर्न चेतावनी दिँदै प्रणालीगत सुधारमा जोड दिएकी छन्। काठमाडौँ महानगरपालिका थप सुरक्षित र प्रविधि मैत्री बनाउन अत्याधुनिक सीसीटीभी क्यामेरा जडान कार्यलाई तीव्रता दिएको छ। महानगरका विभिन्न वडाहरूमा एआई प्रविधिमा आधारित 4K क्वालिटीको क्यामेराहरू जडान गरी निगरानी कक्षबाटै अनुगमन सुरु गरिएको हो। वडा नम्बर 30 ले 29 स्थानमा र वडा नम्बर 26 ले 77 वटा क्यामेरा जडान गरिसकेका छन् भने अन्य वडाहरूमा बोलपत्र प्रक्रिया अघि बढेको छ। प्रमुख प्रशासकीय अधिकृत सरोज गुराईका अनुसार यी क्यामेराले 550 मिटरसम्मको स्पष्ट दृश्य, आवाज र सवारी साधनको नम्बर प्लेट पहिचान गर्नेछन्। एउटा क्यामेरामा क्षति पुगे अर्कोले विवरण पठाउने यो प्रणालीले अपराध नियन्त्रण र तत्काल उद्धारमा सघाउनेछ। बत्ती जाँदा पनि चल्ने यी क्यामेराले सडकमा गल्ती गर्ने जो कोहीलाई कानुनी दायरामा ल्याउन मद्दत पुग्ने महानगरले जनाएको छ। संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले ललितपुरमा गल्ली म्याप्सको शुभारम्भ गर्दै फागुन 21 गते निर्वाचन निष्पक्ष गराउन सरकार प्रतिबद्ध रहेको बताएका छन्। उनले गल्ली एप्सको सुरुवातसँगै प्राविधिक रूपमा निर्वाचन सुरु भएको उद्घोष गरे। यो एप मार्फत मतदाताले आफ्नो मतदान केन्द्र कहाँ छ र कसरी जाने भन्ने जानकारी मोबाइलबाटै सहजै पाउनेछन्। मन्त्री खरेलले वर्तमान सरकार जेनजीको योगदानमा बनेको चर्चा गर्दै युवा पुस्तालाई राजनीतिमा आउन आह्वान गरे। ललितपुर महानगरपालिकासँगको सहकार्यमा विकास गरिएको यस डिजिटल नेभिगेसन प्लेटफर्मले भोटर आईडीका आधारमा मार्गनिर्देशन गर्नेछ। नगर प्रमुख चिरीबाबु महर्जनले यसलाई नगरपालिकाका लागि अत्यन्तै उपयोगी बताएका छन्। स्वदेशी युवाहरूको नवीन सोचले देशको निर्वाचन प्रक्रियालाई प्रविधि मैत्री र पारदर्शी बनाउन ठूलो सहयोग पुग्ने विश्वास व्यक्त गरिएको छ। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले पार्टीभित्र चर्केको विवाद समाधानका लागि आफू निकटका शीर्ष नेताहरूको बैठक बोलाएका छन्। महाराजगञ्ज स्थित देउवा निवासमा दिउँसो 2 बजे बस्ने बैठकमा पार्टीका वर्तमान र पूर्ण पदाधिकारीहरू सहभागी भएका छन्। विशेष महाधिवेशन बोलाउने इतर पक्षको तयारी र त्यसलाई रोक्न संस्थापन पक्षको अडानका बीच यो बैठकलाई अर्थपूर्ण रूपमा हेरिएको छ। महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्मा विधान अनुसार विशेष महाधिवेशन गर्नुपर्ने अडानमा छन् भने देउवा पक्षले वैशाख 28 देखि 31 गतेसम्म नियमित 15औं महाधिवेशन गर्ने कार्यतालिका पारित गरिसकेको छ। इतर पक्षले यही महिनाको अन्त्यमा विशेष महाधिवेशन गराउने दबाब दिइरहेका बेला सभापति देउवाले आफ्नो समूहको रणनीति तथा छलफल गर्न थालेका हुन्। यस बैठकले कांग्रेसभित्रको बढ्दो आन्तरिक ध्रुवीकरणलाई कुन दिशा दिनेछ भन्ने चासो बढेको छ।
नेकपा एमालेका सचिव महेश बस्नेतले दक्षिण अमेरिकी मुलुक भेनेजुएलामाथि भएको वैदेशिक हस्तक्षेपको कडा शब्दमा निन्दा गरेका छन्। एक स्वतन्त्र राष्ट्रको आन्तरिक मामिलामा अमेरिकाले गरेको आक्रमणलाई साम्राज्यवादी हस्तक्षेपको संज्ञा दिँदै उनले यसलाई निन्दनीय बताएका छन्। सामाजिक सञ्जाल मार्फत आफ्नो धारणा सार्वजनिक गर्दै बस्नेतले सार्वभौमिकतामा कुनै शक्ति नभई सम्बन्धित देशका जनतामा निहित हुने स्पष्ट पारेका छन्। उनले विश्वशान्ति र राष्ट्रिय स्वाधीनताको रक्षाका लागि सबै पक्ष एकजुट भई एकताबद्ध प्रतिरोध गर्नुपर्ने आवश्यकता औँलाएका छन्। भेनेजुएलाको संकट र त्यसमा भइरहेको बाह्य हस्तक्षेपले विश्व राजनीतिमा पार्ने प्रभावप्रति चिन्ता व्यक्त गर्दै एमाले नेता महेश बस्नेतले कुनै पनि स्वाधीन राष्ट्रको निर्णय गर्ने अधिकार सोही देशका नागरिकमा सुरक्षित हुनुपर्नेमा जोड दिएका छन्। अमेरिकाको ट्रम्प प्रशासनले भेनेजुएलामाथि गरेको सैन्य आक्रमणको नेपालका विभिन्न राजनीतिक दलहरूले कडा शब्दमा भर्त्सना गरेका छन्। प्रगतिशील लोकतान्त्रिक पार्टी प्रलोपका अध्यक्ष ओजस्वी भट्टराईले विज्ञप्ति जारी गर्दै अमेरिकी कदम अन्तर्राष्ट्रिय कानून र जनताको आत्मनिर्णयको अधिकार विरुद्ध रहेको बताएका छन्। उनले नेपाल सरकारलाई यस्तो हस्तक्षेप विरुद्ध आवाज उठाउन आग्रह गर्दै भेनेजुएलाका जनताप्रति ऐक्यबद्धता जनाएका छन्। त्यसैगरी नेपाल कम्युनिस्ट पार्टी माओवादीका महासचिव विप्लव सिंहले प्रेस वक्तव्य मार्फत अमेरिकाले लागू पदार्थ ओसार पसारको झुटो आरोप लगाएर विध्वंसकारी सैन्य हमला गरेको दावी गरेका छन्। उनले आक्रमणले सार्वभौमिकता, राजनीतिक स्वतन्त्रता र मानव अधिकारको गम्भीर उल्लङ्घन गरेको भन्दै तत्काल रोक्न माग गरेका छन्। अन्य राजनीतिक दल र व्यक्तिहरूले पनि भेनेजुएलाको स्वाधीनतामाथि भएको यो नाङ्गो हस्तक्षेपको विरोध गर्दै ऐक्यबद्धता प्रकट गरेका छन्। नेकपा एमालेका नेता प्रदीप ज्ञावलीले पार्टीको केन्द्रीय महाधिवेशनले एमालेलाई ऊर्जा र गति प्रदान गरेको दावी गरेका छन्। गुल्मीको तमघासमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै उनले महाधिवेशनपछि एमाले माथि चौतर्फी प्रहार भए पनि त्यो प्रतिकूलता क्षणिक मात्रै रहेको बताएका छन्। ज्ञावलीले केन्द्रीय कमिटिमा 40 वर्ष मुनिका युवाहरूको ठूलो संख्यामा समावेश हुनु पार्टीभित्र पुस्तान्तरणको सकारात्मक र शक्तिशाली सन्देश भएको उल्लेख गरेका छन्। उनले फरक पृष्ठभूमिबाट आएका नेता कार्यकर्ताको योगदानको उचित कदर गरिने बताउँदै एमाले लोकतान्त्रिक आन्दोलनको मुख्य शक्ति भएको दावी गरे। निर्वाचनको सन्दर्भमा बोल्दै नेता ज्ञावलीले एमाले चुनावबाट पन्छिने कल्पना समेत नगरेको स्पष्ट पारे। उनले सरकारले चुनावका लागि तत्काल उपयुक्त वातावरण बनाउनु पर्नेमा जोड दिँदै लोकतन्त्र पक्षधर र जनशक्तिले पार्टीलाई झन बलियो बनाउँदै लैजानेमा विश्वास व्यक्त गरेका छन्। भारतको आसाम स्थित कार्बी आलोङमा अन्धविश्वासका कारण एक दम्पतिको अमानवीय हत्या भएको छ। गत मंगलबार बेलुगुरी मुन्डा गाउँमा 46 वर्षीय गार्डी बिरुवा र उनकी 33 वर्षीय श्रीमती मौरा बिरुवालाई बोक्सीको आरोप लगाएर उनीहरूले कुटपिट गरी हत्या गरेका हुन्। हत्यापछि उनीहरूको शवलाई घरकै अगाडि जलाइएको थियो। प्रारम्भिक रिपोर्टका अनुसार एक किशोरीले आफूलाई देवी दावी गर्दै ती दम्पतिमाथि बोक्सी विद्या टुनामुना गरेको आरोप लगाएकी थिइन्। घटनामा संलग्न रहेको आरोपमा प्रहरीले हालसम्म 4 महिलासहित 20 जनालाई पक्राउ गरेको छ। आसाम प्रहरीका महानिरीक्षक अखिलेश सिंहले घटनास्थलको निरीक्षण गर्दै यो घटनालाई समाजमा सहन नसकिने र निन्दनीय प्रथा बताएका छन्। प्रहरीले थप अनुसन्धान जारी राखेको छ भने अन्य दोषीहरूको पनि खोजी भइरहेको प्रहरीले जनाएको छ। राष्ट्रिय सभा निर्वाचनको मिति नजिकैसँगै राजनीतिक दलहरूबीच चुनावी तालमेलका लागि दौडधुप तीव्र बनेको छ। यसै सिलसिलामा आइतबार बिहान नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेकपा संयोजक पुष्पकमल दाहाल प्रचण्डबीच महत्वपूर्ण भेटवार्ता भएको छ। राष्ट्रिय सभाका 18 रिक्त सीटका लागि माघ 11 गते हुन लागेको निर्वाचनमा सहकार्य गर्न दुई नेताबीच मुख्य छलफल केन्द्रित रहेको जनाइएको छ। नयाँ दिल्ली भ्रमणमा जानुअघि दाहालले ओलीसँग गरेको यो भेटलाई राजनीतिक वृत्तमा अर्थपूर्ण रूपमा हेरिएको छ। आगामी फागुन 20मा कार्यकाल सकिने 19 सदस्यमध्ये राष्ट्रपतिबाट मनोनित वामदेव गौतम बाहेकका 18 सीटका लागि राजनीतिक शक्ति सन्तुलन मिलाउन शीर्ष नेताहरू छलफलमा जुटेका हुन्। भेटबारे दुवै पक्षले आधिकारिक जानकारी सार्वजनिक नगरे पनि चुनावी तालमेल नै प्रमुख एजेन्डा रहेको स्रोतको दावी रहेको छ। नेकपा एमालेका महासचिव शंकर पोखरेलले मुलुकको वर्तमान राज्य संयन्त्र कमजोर अवस्थामा रहेको दावी गरेका छन्। निजामती कर्मचारी संगठनको केन्द्रीय कार्यसमिति बैठकलाई सम्बोधन गर्दै उनले स्थायी सरकारका रूपमा रहेको निजामती प्रशासनले नै राज्यलाई बलियो बनाउने अगुवाई गर्नुपर्नेमा जोड दिएका छन्। पोखरेलले राज्य र जनताबीचको सम्बन्ध घनिष्ठ बनाउन सरकारी सेवालाई प्रभावकारी बनाउनु पर्नेमा जिकिर गरेका छन्। महासचिव पोखरेलले नवयुवाहरूमा राज्य र राजनीतिक दलप्रति तीव्र असन्तुष्टि रहेको उल्लेख गर्दै भदौ 23 र 24 को घटनाको उदाहरण यस्तै भएको बताएका छन्। उनले भ्रष्टाचार नियन्त्रण र सुशासन कायम गर्न राजनीतिक नेतृत्व प्रतिबद्ध रहेको बताउँदै कर्मचारीहरूलाई जागरुक बन्न आग्रह गरेका छन्। नागरिक हक सुनिश्चित गर्दै समृद्धिको यात्रामा अघि बढ्न राज्यका प्रमुख अङ्गबीच एकता र सहकार्य आवश्यक रहेको उनको भनाइरहेको छ।
गत भदौ 24मा केन्द्रीय कारागार तोडफोड गरी फरार भएको रोहित खड्की शाहीलाई प्रहरीले दुईवटा चोरीका मोटरसाइकल सहित पुनः पक्राउ गरेको छ। प्रहरी वृत्त सोह्रखुट्टेको टोलीले उनलाई संरक्षण दिने भिनाजु हरिशंकर शर्मा सहित तारकेश्वरबाट नियन्त्रणमा लिएको हो। उनीहरूले नक्कली नम्बर प्लेट राखेर भक्तपुर र काठमाडौँबाट मोटरसाइकल चोरी गरेको अनुसन्धानमा खुलेको छ। प्रहरीको क्रिमिनल रेकर्ड सिस्टम अनुसार 22 वर्षीय शाही 21 पटक र 30 वर्षीय शर्मा 11 पटक चोरीकै कसुरमा पक्राउ परिसकेका पटक्कै अपराधी हुन्। अचम्मको कुरा के छ भने उनीहरूले चोरीकै कमाईबाट काठमाडौँको टोखामा घरगढी समेत खरिद गरेको बयान दिएका छन्। योजनाबद्ध रूपमा घरमा कोही नभएको मौका छोपेर चोरी गर्ने यो गिरोहमाथि प्रहरीले थप अनुसन्धान गरिरहेको छ। नेपाल संघीय समाजवादी पार्टीका अध्यक्ष रिजवान अन्सारी नेतृत्वको संघीय गणतान्त्रिक गठबन्धनले तराई मधेसमा बढ्दो धार्मिक द्वन्द्व नियन्त्रण गर्न माग गर्दै गृहमन्त्रीलाई ज्ञापन पत्र बुझाएको छ। आइतबार सिंहदरबार पुगेर गठबन्धनले धनुषाको कमला नगरपालिका 6 स्थित मस्जिद तोडफोड र पवित्र कुरान जलाइएको घटनाको कडा विरोध गरेको हो। गठबन्धनले यस घटनालाई सामाजिक सद्भाव विखण्डन गर्ने र गणतान्त्रिक व्यवस्था कमजोर बनाउने षड्यन्त्रको संज्ञा दिएको छ। अध्यक्ष अन्सारीले फागुन 21 को निर्वाचन घोषणा भइसकेको अवस्थामा यस्ता आपराधिक गतिविधिले स्वतन्त्र निर्वाचनमा प्रश्न उठाएको बताएका छन्। उनले दोषीलाई तत्काल पक्राउ गरी कार्यवाही नगरे लोकतान्त्रिक प्रक्रिया नै संकटमा पर्ने चेतावनी दिँदै धार्मिक अल्पसंख्यकहरूको सुरक्षा सुनिश्चित गर्न सरकारको ध्यानाकर्षण गराएका छन्। माग पूरा नभए सशक्त आन्दोलनमा जाने उनीहरूको चेतावनी रहेको छ। सर्लाहीको ईश्वरपुरमा विभत्स हत्या गरिएको वनपाले रामईश्वर महतोको काटिएको टाउको फेला परेको छ। सागरनाथ वन परियोजनामा कार्यरत महतोको घाँटी रेटिएको अवस्थामा शनिबार टाउको बिनाको शव फेला परेको थियो। आइतबार दिउँसो शव भेटिएको स्थानभन्दा करिब 100 मिटर टाढा उनको टाउको फेला परेको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। शनिबार बिहान वन रुखमा काटेको आवाज सुनेपछि रोक्न गएका महतो घर नफर्किएपछि खोजी गर्दा हत्या भएको खुलेको थियो। अनुसन्धानका लागि धनुषाबाट दुईवटा तालिम प्राप्त कुकुर सहितको विशेष टोली परिचालन गरिएको थियो। प्रहरीले हत्यामा संलग्न रहेको आशंकामा एक व्यक्तिलाई नियन्त्रणमा लिएको छ, तर उनको पहिचान सार्वजनिक गरिएको छैन। यस क्रूर घटनाले ईश्वरपुरका स्थानीय बासिन्दा त्रसित बनेका छन्। प्रहरीले घटनाको गम्भीरतापूर्वक थप अनुसन्धान भइरहेको जानकारी दिएको छ। साताको पहिलो दिन आइतबार नेपाली बजारमा सुनको मूल्यमा उल्लेख्य गिरावट आएको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार सुनको मूल्य प्रति तोला 2100 रुपियाँले घटेको हो। शुक्रबार प्रति तोला 2,62,500 रुपियाँमा कारोबार भएको सुन आज घटेर 2,60,400 रुपियाँमा कायम भएको छ। सुनसँगै चाँदीको मूल्यमा पनि सामान्य गिरावट देखिएको छ। शुक्रबार प्रति तोला 4525 रुपियाँमा रहेको चाँदी आज 25 रुपियाँले घटेर 4005 रुपियाँ कारोबार भइरहेको छ। पछिल्लो समय आकाशीको सुनको मूल्यमा आएको यो गिरावटले उपभोक्ता र व्यवसायीलाई चासोका साथ हेरिरहेका छन्। साताको पहिलो कारोबार दिन आइतबार नेप्से परिसूचक 10.29 अङ्कले घटेर 2610.63 बिन्दुमा कायम भएको छ। अघिल्लो बिहिबार झण्डै 13 अङ्कले घटेको बजारमा आज पनि गिरावटले निरन्तरता पाएको हो। कुल 171 कम्पनीको सेयर मूल्य घट्दा 79 कम्पनीको मात्रै मूल्य बढेको छ। बजार घटे पनि कारोबार रकममा भने वृद्धि देखिएको छ। आज 79,000 पटकको कारोबारमा 5 अर्ब 17 करोड रुपियाँ भन्दा बढीको सेयर खरिद बिक्री भएको छ। समूहगत सूचकमा होटल, उत्पादन र व्यापार बाहेक अन्य सबै उपसमूह राताम्य भए। गिरावटको बीचमा पनि विन नेपाल लघुवित्त र श्रीनगर एग्रिटेकको सेयर मूल्यमा सकारात्मक सर्किट लागेको छ। बजारमा 9 कम्पनीको मूल्य स्थिर रहँदा 1 करोड 2 लाख किताभन्दा बढी सेयर किनबेच भएको छ। भारतीय क्रिकेट नियन्त्रण बोर्ड बीसीसीआईको दबावमा आइपीएल टोली कोलकातामा नाइट राइडर्सले बंगलादेशी बलर मुस्ताफिजुर रहमानलाई रिलिज गरेपछि दुई देशबीचको क्रिकेट सम्बन्धमा गम्भीर संकट उत्पन्न भएको छ। अतिवादी समूहको धम्की र साम्प्रदायिक दबावका कारण 9 करोड 20 लाख अनुबन्धित खेलाडीलाई हटाइएको भन्दै बंगलादेशले कडा आपत्ति जनाएको छ। बंगलादेशका खेलकुद सल्लाहकार आसिफ नजरुलले भारतमा आफ्ना खेलाडी असुरक्षित रहेको भन्दै फेब्रुअरी 7बाट हुने टी20 विश्वकपमा आफ्ना खेलहरू भारतबाट श्रीलङ्का सार्न आइसिसीसँग माग गरेका छन्। विश्वकपको समूह सीमा रहेको बंगलादेशले 17 फेब्रुअरीमा नेपालसँग खेल्ने तालिका छ। बंगलादेशले आइपीएलको प्रत्यक्ष प्रसारण समेत आफ्नो देशमा रोक्न निर्देशन दिएको छ। शेख हसिनाको भारत पलायनपछि चिसिएको राजनीतिक सम्बन्धको असर अहिले क्रिकेट मैदानमा देखिएको हो। यता भारतीय पक्षले पनि अन्तिम समयमा खेल सार्न असम्भव रहेको बताएको छ। यस घटनाले बंगलादेश र भारतको क्रिकेट सम्बन्धमा पनि भारत पाकिस्तानको जस्तै तिक्ततापूर्ण मोडमा पुगेको संकेत गरेको छ।
आजका लागि अन्तिम समाचार। अमेरिकी सेनाले शनिबार बिहानै भेनेजुएलामा एक नाटकीय सैन्य कारवाही गर्दै राष्ट्रपति निकोलस मदुरोलाई पक्राउ गरेको छ। मदुरोका साथै उनकी पत्नी, छोरा र अन्य राजनीतिक नेताहरूलाई समेत नियन्त्रणमा लिई न्युयोर्कको डिटेन्सन सेन्टरमा पुर्याएको छ। अमेरिकी न्याय विभागको अनुरोधमा गरिएको यो कारवाहीले विश्व राजनीतिमा गम्भीर तरंग पैदा गरेको छ। अमेरिकी महाधिवक्ता पाम बन्डीका अनुसार मदुरोमाथि आतंकवाद, लागु औषध तस्करी र हतियार सम्बन्धी अभियोग लगाइएको छ, जसको सुनवाई अब अमेरिकी अदालतमा हुनेछ। राष्ट्रपति डोनाल्ड ट्रम्पले फ्लोरिडा स्थित मार-ए लागोबाट सम्बोधन गर्दै सुरक्षित सत्ता हस्तान्तरण नहुन्जेल भेनेजुएलाको शासन अमेरिकाले सम्हालेको घोषणा गरेका छन्। यो कारबाहीलाई लिएर कानूनी वैधतामाथि प्रश्न उठेको छ। कोलम्बिया विश्वविद्यालयका प्राध्यापक म्याथ्यू वाक्सम्यानका अनुसार आपराधिक अभियोगकै भरमा विदेशी सरकार हटाउन सैन्य प्रयोग गर्ने अधिकार कानूनले दिँदैन। यद्यपि अमेरिकाले यसलाई सन् 1989मा पानामा नेता म्यानुअल नोरेगालाई पक्राउ गरिएको घटनासँग तुलना गरेको छ। अन्तर्राष्ट्रिय कानून विज्ञहरू भन्छन्, संयुक्त राष्ट्रसंघका अनुमति वा आत्मरक्षाको अवस्था बाहेक अर्को देशमा सैन्य बल प्रयोग गर्नु गैर कानूनी हो। यद्यपि ठोस अन्तर्राष्ट्रिय संयन्त्रको अभावमा अमेरिकाले यसको जवाफदेहिता भोग्नुपर्ने सम्भावना न्यून देखिएको प्राध्यापक जेरेमी पाउल बताउँछन्। यसैबीच अमेरिकी संसदले नै यस कदमको आलोचना गरेका छन्। डेमोक्रेट काङ्ग्रेसी र खन्नाले यसलाई खतरनाक उदाहरण भन्दै प्रश्न गरेका छन्। यदि भोलि भ्लादिमिर पुटिनले यस्तै हरकत गर्दै युक्रेनी राष्ट्रपति भ्लादिमिर जेलेन्स्कीलाई पक्राउ गरे भने के हुन्छ? यस घटनाले विश्वको सार्वभौमिकता र क्षेत्रीय स्थायित्वमाथि गम्भीर संकट निम्ताउन सक्ने भन्दै विश्व समुदाय अहिले दुई धारमा विभाजित भएको छ। दर्शक महानुभाव, समाचारको श्रृङ्खला अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका सामग्रीहरू कस्तो लाग्छ? कृपया जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने यस भिडियोमा एक लाइक अवश्य गरिदिनुहोला। तपाई रहेको स्थान वरपर शंकास्पद तथा आपराधिक गतिविधि, महिला, बालबालिका तथा वृद्ध वृद्धामाथि हिंसा भइरहेको छ भने नजिकको प्रहरी कार्यालयमा खबर गरिदिनुहोला। बालबालिका, वृद्ध वृद्धा वा असहायहरू बाटो काट्दै हुनुहुन्छ र तपाई सवारी साधन चलाउँदै हुनुहुन्छ भने कृपया रोकिदिनुहोला। तपाईसँग समय छ भने स्थान अनुसार आवश्यक सहयोग पनि गरिदिनुहोला। महत्वपूर्ण कुरा, तपाई आफूले स्वयं आफ्नो ख्याल राख्नुहोला। बाँकी पल शुभ रहोस्। बिदा दिनुहोस्। नमस्ते।